आज बङ हानेर आएको दाइ।
कस्तो बङ, यस्तो बङ कि?
म विदेश जानेहरूसँग बिहे नै गर्दिनँ।
है, अलिक पछाडि मेरो ठुलो।
म त नेपाल बस्ने, तपाईँले 89 सालमा भोट हाल्न मलाई आउनुपर्छ।
मोस्ट अफ the विदेश जाने स्टुडेन्टसँग रिजन नै छैन के।
धेरै बाख्रा चोरहरू छन्। अब हुन त चोरले चोरलाई नै तान्ने, एउटा सहकारी चोरलाई बाख्रा चोरले नै तान्ने
तानिरहेछ।
कृष्ण कडेलको पाराको कुरा होइन कि यो सपना ओलीको पाराको कुरा हो।
जय नेपाल।
भएन भने के गर्ने?
भएन भने चाहिँ के
तपाईँहरू नेपालै बस्ने कि विदेश जाने? Welcome to the fourth episode of ओए ओए केटा यहाँ छु यार, म यहाँ छु यार, के गरे तिमीहरूले? Welcome to the fourth episode of IDS Ground Report. आज हामी आइपुगेका छौँ प्रज्ञा प्रतिष्ठानमा र यहाँ चाहिँ नेसनल युथ फेस्टिभल भइरहेछ। देख्न सक्नुहुन्छ कति बिजी भइरहेछ यो ठाउँ। अनि सो यहाँनिर चाहिँ हाम्रो गेस्ट स्पिकरहरू सन्दुक रुइत, त्यस पछाडि आनिस छोयाङ डोल्मा, त्यस पछाडि एक दुईजना अरू रेस्पेक्टेड रिनाउन्ड गेस्टहरू हुनुहुन्छ। तर आज हामी चाहिँ यहाँ आउने युथहरू जसले भर्खरै +2 ग्रेजुएट गर्नुभएको छ उहाँहरूसँग कुराकानी गर्नेछौँ, रमाइलो कन्भर्सेसन गर्नेछौँ, उहाँहरूको मनमा के चलिरहेछ त्यो पत्ता लगाउनेछौँ। So let's go find out.
This episode of IDS Podcast is brought to you by MIT College. Bachelor अथवा मास्टर्स गर्नका निम्ति बाहिरै जाने कि नेपालमै बस्ने भन्ने दोधारमा हुनुहुन्छ भने MIT Nepal यानि कि मोडल इन्स्टिट्युट अफ टेक्नोलोजीले अब युएसको इन्टरनेसनल अमेरिकन युनिभर्सिटी IAU सँगको सहकार्यमा नेपालमै पढेर युएस ग्रेजुएट हुने वातावरण सिर्जना गरेको छ। यसको बेस्ट पार्ट भनेको चाहिँ तपाईँले केही सेमिस्टर यहीँ पढेर बाँकी क्रेडिट ट्रान्सफर गरेर युएसमा गएर पनि कम्प्लिट गर्न सक्नुहुन्छ। एमआइटीमा MBA, BBA र BIT कोर्सेसका निम्ति भर्ना खुलिसकेको छ। थप डिटेल डिस्क्रिप्सनमा छ, एकपटक चेकआउट गर्न नभुल्नुहोला।
के छ प्लान अब तिम्रो, नेपाल बस्ने कि बाहिर जाने?
नेपाल त बस्ने त बाहिर जान्छु।
बाहिर जाने? 100% जाने?
For sure.
कुन देश जाने?
ट्राई चाहिँ युएस गर्छु। अनि
अन्तिम समयमा कतार भए पनि जान्छ।
हुनुहोस् है, तर सकेसम्म चाहिँ युएस गर्ने, नत्र भने अस्ट्रेलिया पनि। विदेश गयो भने अप्सन्स राम्रो छ, बेटर जब लाइफ छ, अनि स्ट्यान्डर्ड अफ लिभिङ बढ्ने भयो नि त विदेश गएपछि अफकोर्स। त्यही भएर त्यो माइन्डसेटै त्यस्तो क्रिएट हो। मेरो पनि त्यही हो, अब मैले आफूलाई कुनै छुट्टै भन्न खोजेँ होइन, मेरो पनि माइन्डमा त्यही बसेको, त्यही भएर म विदेश जान थालेँ अहिले, ट्राई गर्न जान थालेँ होइन। एउटा पोइन्ट आएपछि यो लाइक ठ्याक्क कोइन फ्लिप भए जस्तो फ्लिप हुन्छ कि यो पनि, किनकि अहिले जुन युथहरू बाहिर गइरहेछ नि होइन, हुनुहोस् कि त्यो युथहरूले आएर नेपाललाई डेभलप गरेर अहिलेको सेकेन्ड जेनेरेसन, यसपछिको जेनेरेसनहरू नेपालमै बस्ने अनि विदेशीहरू पनि नेपाल आउनु हुनसक्छ नि त। त्यो कोइन फ्लिप हुन टाइम लाग्दैन कि त, एउटा जस्ट राम्रो मान्छे चाहिन्छ नि कन्ट्रीलाई डेभलप गर्ने।
तिमीलाई मनपर्ने पोलिटिकल फिगरको?
पोलिटिकल फिगर मनपर्ने रूपमा त अब जो राम्रो काम गर्छ त्यही मनपर्छ। मेन चाहिँ अब एउटा बालेन भइहाल्यो।
बालेन मनपर्छ।
अब हल्का डिस्ट्रक्टिभ छ I agree, but केही चाहियो नि त डेभलप गर्नको लागि, अरू चाहिँ कोही पनि छैन।
बालेनले त भत्काएको भत्काइ छ,
गरिब पनि त राख नि काम पनि
बनाउनलाई भत्काउनुपर्छ। तिमीलाई मनपर्ने लिडरको?
मलाई नि बालेन नै हो।
बालेन मनपर्छ?
हजुर।
तिमीलाई मनपर्ने लिडरको?
बालेन र गोपी हमाल।
गोपी हमाल।
नेपाल बस्ने।
तपाईँ?
म त नेपाल बस्ने, तपाईँले 89 सालमा भोट हाल्न मलाई आउनुपर्छ।
कुन ठाउँबाट तपाईँ चुनाव उठ्दै हुनुहुन्छ?
पख्नु है। म उदयपुरबाट।
उदयपुरबाट? उदयपुरबाट तपाईँ मेयरको लागि उठ्दै हुनुहुन्छ कि के को लागि उठ्दै हुनुहुन्छ त?
अब भोलि पर्सि सांसदै बनाउँ कि
सांसदै हुन्छ कि जस्तो लागिरहेछ।
नेपाल बस्ने, त्यही हो, नेपाल बस्ने अनि चाहिँ यहीँमा चाहिँ जब गर्ने।
यो दुईजनाले बिगार्छ नि त तिमीलाई, स्योर बिगार्छ नि त। हेरेर फिक्स हो पक्का भनिरहेछ। नेपाल बस्ने नै के गरेर बस्ने त नेपाल बस्ने भने?
नेपाल गएर चाहिँ त्यही सरकारी जागिर गर्न लागि चाहिँ प्रयास गरिराख्ने आफू जतिसम्म सकिन्छ भनेर, अनि त्यही हो लास्टमा म चाहिँ।
भएन भने के गर्ने?
भएन भने चाहिँ के
तपाईँहरू दुईजना?
अहिलेसम्म चाहिँ बाहिर जाने भनेर गरेको, अब हेरौँ के हुन्छ।
बाहिर त जे पनि गर्न रेडी हुन्छौँ नि त हामी, नेपालमा चाहिँ बसेर केही पनि गर्न तयार छैनौँ क्या।
अब यस्तो हो, अब ब्याचलर गर्दै गर्दै गर्दा म नेपालमा गएर नि 6 इयर्ससम्म लाग्छ, त्यहीँ ब्याचलर बाहिर गएर गरेर नि 3 इयर्समा कम्प्लिट हुन्छ। त्यो बाँकीको 3 इयर्स सेभ भयो नि त, त्यो त म फेरि मेरो आफ्नै लाइफमा इन्भेस्ट गर्न पाउँछु।
आफ्नो देश हो, अब अर्काको देशमा धेरै पैसा भएर पनि त्यता जानुभन्दा त थोरै भए नि इन्कम आफ्नै देशमा राम्रो होला।
के भनेपछि ड्याडीले यस्तो भन्नुभएको छ।
किनभने यो जे जे भनिराख्नु भएको छ यो त हाम्रो प्यारेन्ट्सहरूले भन्ने कुरा पनि हो नि त।
प्यारेन्ट्स भन्दा नि आफूले, मैले आफैले सोचेको
विचार गर्नुभएको जे नेपालै बस्ने है। तपाईँ किन नेपाल बस्ने? नेपालै बस्ने।
एमबिबिएस।
एमबिबिएस गर्ने प्लान छ। नाइस। यसरी अनि कलेज भइराखेको बेला आएर त एमबिबिएसको तयारी हुँदैन होला।
अनि यो त
ए, आज छुट्टी छ?
आज शनिबार छ।
ए ओके, आज शनिबार पो हो त यार।
अब ट्राई गर्ने, भएन भने यतै बस्ने।
जस्ट बाहिर ट्राई गर्ने। तिमी के गर्ने?
नेपालमै।
नेपालै बस्ने?
नेपालै बस्ने।
नेपालै बस्ने।
हजुर।
किन बाबाले नेपालै बस्नु भन्नुभएको छ?
होइन, म त नेपाली आर्मीमा जाने।
नेपाल आर्मीमा जाने हो? यो पेट लिएर त गइँदैन नि ब्रो। नेपाल बस्ने हो? नेपाल।
विदेश।
विदेश। कस्तो यो त ऊ जस्तो भयो नि त, लाइक क्रिकेट हेर्न आएको अनि नेपाल नेपाल भनिरहेको छ चार पाँचजनाले, अनि यो चाहिँ अमेरिकी दलाल। ल ठिक छ, अरू के छ? हामी यसो गफ पनि गर्दैछौँ यहाँ हाम्रो चेलीबेटीहरू साथीहरूसँग होइन। के छ, तपाईँले +2 सकेर बस्नुभयो भर्खरै? अहिलेको म्याक्सिमम् टाइम तपाईँ के गर्नुहुन्छ? लाइक खाली समय छ होइन, अनि त्यस पछाडि दिनभरि के गरेर बस्नुहुन्छ तपाईँ? मतलब के को तयारी गर्दै हुनुहुन्छ अथवा केही मुभिज अथवा यस्तो केही इन्ट्रेस्ट छ तपाईँको, के गरेर टाइम स्पेन्ड गर्नुहुन्छ?
म चाहिँ अब यस्तो जुन जहाँ अपर्च्युनिटिजहरू डिफ्रेन्ट डिफ्रेन्ट मिलिरहेको हुन्छ नि त्यहाँ चाहिँ अब एक्सप्लोर गर्ने, अब एक्सप्लोर गरिरहेको छु।
नाइस। जस्तै कि यहाँ तपाईँ के के छ कस्तो छ भनेर बुझ्न आउनु भएको छ है?
त्यही नयाँ कुरा।
ओके, तपाईँ के गर्दै हुनुहुन्छ फ्री टाइममा?
म चाहिँ अहिले आइएल्सको तयारी
आइएल्सको तयारी गर्दै हुनुहुन्छ भनेपछि तपाईँ पनि विदेश जाँदै हुनुहुन्छ। ओके ठिक छ। हेलो। ओके, तपाईँलाई फर्स्ट क्वेसन है, नेपाल बस्ने कि विदेश जाने?
विदेश जाने।
विदेश जाने।
अहिलेको अवस्था हेर्दाखेरि चाहिँ पहिला आफू बन्ने अनि देश बनाउने जस्तो अवस्था छ।
तिमी चाहिँ बाहिर जाने कि नेपालै बस्ने?
अब डिसिजन चाहिँ लिन एकदमै गाह्रो भइरहेछ अहिले मलाई होइन। अहिले फेरि म साथीहरूको लैलैमा जान सक्छु कि त्यसरी भइरहेछ। अब साथीहरूलाई यसो सोध्यो के गर्ने, विदेश जाने।
विदेश जाने। सबै जे होस् धेरैजना साथीहरू विदेश गइरहेछ, तिम्रो पनि प्लान बन्दैछ है।
मेरो प्लान त्यस्तै बन्दैछ
लाइक तिम्रो मेन्टालिटी बिस्तारै अब विदेशतिर चेन्ज भइरहेछ है।
नेपाली बस्छु होला म चाहिँ, देशप्रेमी हो नि त।
देशप्रेमी। एउटा राष्ट्रिय भक्ति केही गाइदेऊ न त।
त्यसो आउँदैन।
रातो र चन्द्र सूर्य गाइदेऊ। ए सयौँ थुङ्गा, ओए सयौँ थुङ्गा गाइरहेको छ, चुप हल्ला बन्द। अर्को एउटा राष्ट्रप्रेमी गीत गाइदेऊ नि त।
रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो,
जिउँदो रगत सरियो बढ्दो यो शान हाम्रो। ल ल एमबिबिएस गरिसके पछाडि त लाइक जे गरेर भए पनि बाँच्न सकिन्छ नि त नेपालमै।
ल दाइ ल।
लाइक किन जानु पर्यो र विदेश? तपाईँको इच्छा? पर्सनल इच्छा? हस्, धन्यवाद।
भन्नुपर्दा मलाई कोही चिनेन यहाँ।
कोही पनि चिनेको छैन है गेस्ट?
म चिनेछु, अरू सब चिने।
ओके, सन्तुकृत मात्रै चिनेको छ। तिमी टाइम स्पेन्ड गर्न मात्रै आएको क्या?
हजुर, अब केही बनिन्छ होला 6 वर्षमा बसेपछि जस्तो लाग्यो।
यतिकै झ्याउ लाग्यो होइन? ल राम्रो यार, यो मान्छे ठिक रहेछ। भनेपछि मेन कुरा त तिमी इन्जिनियर रहेछौ, तिमी 100% केटी हेर्न आएको हुनुपर्छ।
त्यस्तै भन्नु
80% चाहिँ हो।
आज बङ हानेर आएको दाइ।
कस्तो बङ? यस्तो बङ कि?
क्लास बङ।
ए बङ, बङ भन नि त, बङ भन्छ केटाहरू। यो त भएन नि।
यही प्रोग्राममा आउनको लागि।
ए ओके ओके, ठिक छ ठिक छ। आजको तिमीहरूको आकर्षण को हो त? कसलाई हेर्न आएको? केटी हेर्न आएको?
केटी हेर्न आएको, केटी रमाइलो पनि।
केटी हेर्न आएको?
केटी हेर्न आएको।
म पनि यार। होइन, तिम्रो लाइक रेगुलरली तिमी ढाका टोपीमै हुन्छौ?
होइन, कपाल फालेको थिएँ त्यही भएर।
ए साथी त त्यस्तो रहेछ त कुरा। ओके ठिक छ। भनेपछि तिम्रो प्लान नेपालै बस्ने छ?
अहिलेलाई नेपालमै बस्ने छ।
राष्ट्रप्रेमको भावना कति छ तिमी भित्र, कि टोपी मात्र ढल्काइरहेको छौ तिमी?
होइन, राष्ट्रप्रेम त एकदमै छ नि।
एकदमै छ।
हजुर।
त्यसो भए तिमीले एउटा गीत गाइदेऊ आज राष्ट्रियको लागि, एउटा नेसनल सङ गाइदेऊ एउटा केही। रातो र चन्द्र सूर्य गाऊ।
रातो र चन्द्र सूर्य जङ्गी निशानी हाम्रो।
यो अनि भएन नि त त्यो।
ए मैले
जङ्गेन नि त, अनि जङ्गी निशान हुनु पर्यो नि त।
रातो र चन्द्र सूर्य जङ्गी निशानी हाम्रो, जिउँदो रगत सरियो। तर मलाई गीत आउँदैन, सरी।
ल ल ल ओके ल, जाऊ जाऊ जाऊ, बस पढ। तपाईँहरू नेपालै बस्ने कि विदेश जाने?
रिसर्च गर्दै जाँदाखेरि चाहिँ मैले चाहिँ अब यहाँ पनि राम्रै हुनसक्छ भन्ने एउटा कन्क्लुजन।
यहाँ चाहिँ के गर्नुहुन्छ त अब तपाईँले?
मैले इन्जिनियरिङ गर्ने सोचेको छु, अनि अहिले अब इन्ट्रान्स प्रिपरेसन गर्छु।
फस्यो फस्यो मान्छे। ओके ठिकै छ। तपाईँ के गर्ने प्लानमा हुनुहुन्छ 12 सकिसकेपछि? लाइक अब के गर्ने प्लानमा हुनुहुन्छ?
मेरो चाहिँ एक वर्ष अगाडि नै 12 सकेको, अहिले यहाँ पद्मकन्यामा CSIT join गरिसकेँ।
ए ओके, भनेपछि तपाईँ पनि नेपालै बस्ने प्लान छ?
हजुर।
डिबी पऱ्यो भने बाहिर जानुहुन्न?
हेरौँ। परेन।
परेन है। अर्कोचोटि पऱ्यो भने?
अर्कोचोटि पऱ्यो भने जाँदिनँ होला।
जाँदिनँ? अब नजाने, डिबी पऱ्यो पनि बाहिर नजाने?
ब्याचलर पढ्ने नेपालमै अनि बिजनेस गर्ने होइन, अब नेपाललाई बनाउनु पर्यो क्या।
ल दामी दामी, यो चाहिँ हो के, यो हो के भाइ भनेको। हस् ल, thank you so much. नेपाललाई बनाउनु पर्यो एउटै बेन्च चाहिँ हो कि तिमीहरू?
एकदमै।
एउटै बेन्च, एउटै
एउटै रुम, एउटै रुम, एउटै बेड त होइन नि? ए केटाहरू छ्या। तिमीले के देशमै बस्नलाई कन्भिन्स गर कि त तिमीले उसलाई बाहिर जानलाई कन्भिन्स गर ल।
अब तिमीले नेपालमै बसेर इन्टरनेसनल टाइपको जबहरू पनि गर्न सक्छौ कि, फ्रिल्यान्सिङ भयो अनि अरू कन्टेन्ट क्रिएटिङ भयो, धेरै कुराहरू छ कि जुन हामीले यदि डिपली गयो भनेपछि उ गर्दै जान्छौँ कि, खोज्दै जान्छौँ, भेटाउँदै जान्छौँ, धेरै कुराहरू छ। हामीले नेपालमै बसेर बाहिरको क्लाइन्टहरूसँग काम गर्न सक्छौँ।
साउट आउट टु फ्री पानी।
Shout out to free पानी। अनि अरू के छ त?
मेरो त ठिक छ।
किन होइन, किन जाने के ब्रो विदेश? ल मलाई भन नि त, मलाई कन्भिन्स गर, मलाई विदेश जानु छैन, मलाई विदेश जान कन्भिन्स गर ल।
त्यति हो, विदेश जाने म रिजन छैन।
रिजन छैन त्यसको मतलब, मोस्ट अफ the विदेश जाने स्टुडेन्टसँग रिजन नै छैन के, तिनीहरू जस्ट जान चाहन्छन् because अगाडिको बाटो गइरह, तर रियल रिजन चाहिँ, रियालिटी चाहिँ अलग हुन्छ कि। यस्तो मान्छेहरू पछि गएर उहाँ गएर पछुताउन सक्छन् होइन, धेरै गाह्रो हुन सक्छ त्यस्तो मान्छेहरूलाई।
तिम्रो दुई शब्द जाओस् न त।
Thank you.
अरू के छ त, लाइक के चलिरहेछ तपाईँहरूलाई हुन्छ नि, पोलिटिक्समा कतिको इन्ट्रेस्ट छ, के छ अहिले, लाइक केही चेन्जेस आउला जस्तो लागेको छ कि छैन कि, नेपालमा केही होला जस्तो लागेको छ कि छैन कि, के छ?
अब अहिलेको स्थिति हेर्दा त अब खै भन्न सकिँदैन नेपालको, अब
नेपालमा फ्युचर सेक्योर छैन
त्यो भन्दा नि अहिलेको लागि चाहिँ एट the मोमेन्टको लागि चाहिँ भन्न सकिनँ, पछिको लागि त होला, अहिलेको लागि चाहिँ त्यस्तो स्योर छैन।
छैन। अनि कहाँ हिँड्या त अनि?
हामी छैन, आज शनिबार दाइ।
क्लास छैन? ए गुड गुड, मैले चेक गरेको है। अनि त्यस पछाडि तिम्रो के छ प्लान, अबको फ्युचर प्लान, अब के गर्ने, केमा जाने, कुन देश जाने कि नजाने कि, नेपालमै बसेर के गर्ने कि के छ विचार?
नेपालमै बस्ने हो, मेरो प्लान त नेपालमै बस्ने हो। म जय देश, जय नेपाल।
जय देश भन्थ्यौ त्यसो भए। ओके, अझै मजाले जोस
जय नेपाल
हो, यतिको यतिको हुनु पऱ्यो क्या, नेपालमा बस्ने भनेर भनिसकेको छैन।
यतिको हुनुपर्छ कि,
चोइस त नेपाल नै छ।
ए फर्स्ट चोइस नेपालै हो। तपाईँको के छ?
त्यही नै हो।
नेपालै बस्ने? हजुर, ए ओके ओके ओके।
मेरो पनि त्यही हो।
नेपाल किन बस्ने र, के छ र नेपालमा बस्न लायक के छ? केही पनि त छैन।
केही छैन भनेर बाहिर जानु त भएन नि, आफ्नो देशमा पनि केही गर्नु पर्यो नि त।
होइन, सबैजना बाहिरै गइरहेछ, सबैको राम्रो भइरहेछ। यसो फेसबुक खोल्यो, बाहिर जाने साथीहरूको लाइफै बेग्लै भइसकेको छ, अनि हामी चाहिँ नेपालमै बुक पल्टाएर बसिराख्ने होइन, त्यो देख्दा झ्याउ लाग्दैन, बाहिर जाउँ जस्तो लाग्दैन? अनि
लाग्न त लाग्छ।
सबैजना अनि बाहिर गएर अनि नेपालमा चाहिँ को बस्नु त?
के गर्ने?
फेरि यस्तो हो नि त, तपाईँ बाहिर नजानु होला, तर तपाईँको ठाउँमा अर्को त गइरहेछ नि त बाहिर, होइन? अनि बरु तपाईँ पनि, बरु त्योभन्दा त तपाईँ नै गइदियो भयो नि त बाहिर। तपाईँहरू बाहिर जानु क्या, त्यही भएर मसँग एउटा राम्रो कन्सल्टेन्सी छ भने। ओके ओके।
मेरो त बाहिर अप्लाई नै भइरहेछ अब अहिलेसम्म त। अब हेरौँ, अब भिजा आयो भने जाने, नभएपछि आफू देशभक्ति हो भन्ने बस्ने, अब त्यही त हो अन्तिम।
भिजा आयो भने चल्दिहाल्ने,
भिजा आएन भने म त देशभक्ति हो, मैले बाहिरै गरेन, नेपालमा केही गर्छु भनेर बसेको भन्ने अनि बस्ने।
जय नेपाल। तपाईँ के गर्दै हुनुहुन्छ, बाहिर जाँदै हुनुहुन्छ कि?
म नि बाहिरै गरिरहेको थिएँ, रिजेक्ट पनि भइसकेको थियो। अब जय नेपाल भन्ने बस्नेमै छु अहिले, ब्याचलर जोइन गरेँ।
भनेपछि तपाईँ काङ्ग्रेसको मान्छे हो?
होइन होइन, काङ्ग्रेस होइन।
ए जय देश भन्नु पऱ्यो।
जय देश,
जय देश। ल जय देश भनिदिनु न त एकचोटि।
जय देश।
प्लस 2 सकेर बस्नुभयो?
हो एकदमै।
अघि पनि भेटाएको थिएँ त तपाईँलाई, लाज लाग्दैन फेरि फेरि? ओके ओके, आउनुहोस् न आउनुहोस्।
उहाँ अलि ल पढ्नु भएर लाज साज सबै पचाइसक्नु भएको छ।
ए
ल पढेको मान्छेले लाज बचाउँदैन।
के गर्छ त?
पैसा बचाउँछ।
पैसा बचाउँछ।
अब मान्छेले आफ्नो आवश्यकता अनुसार विदेश जाने हो। कसैलाई अब पैसा अब कतिले पैसा कमाउने भने हुन्छ, कसैले पढ्ने नै भनेर।
गर्मी धेरै छ, के हाम्रो दोषै छैन नि होइन? तपाईँलाई अहिले अर्को आइसक्रिम किनिदिन्छ हाम्रो प्रड्युसर साहबले।
अनि
ल ल, बाहिरबाट जस्तै डिबिसिबी परेको दाई अङ्कल टाइपको होइन बिहे गर्नलाई भनेर आयो भने तपाईँको प्रतिक्रिया के हुनेछ?
म विदेश जानेहरूसँग बिहे नै गर्दिनँ, कुरै त्यही हो मेरो कुरै त्यही, मेरो पहिलेको कुरा के हो होइन। कसम म बिहे गर्दिनँ त्यो विदेश जाने।
इन्डिया गएको छ भने पनि बिहे भएन त्यसो हो र? ल स्याड भइहाल्यो नि। तपाईँलाई चाहिँ लाइक घरबाट अस्ट्रेलिया गएको क्यानाडा गएको केटी खोजिदिरहेछ अरे, तपाईँ के गर्नुहुन्छ?
म त जो पाए पनि ह्याप्पी।
ल पढ्दै हुँदो रहेछ भनेपछि त इन्जिनियरिङ भन्दा खराब छ कि अब सिचुएसन त?
होइन
होइन। लमा कतिको लाइक गर्ल बोय रेसियो कतिको हुन्छ?
गर्ल बोय रेसियो भन्दै गर्दाखेरि हामी गर्ल बोय हेर्दैनौँ, लमा समावेशिता हेर्छौँ,
ए वाह, ओ वाह,
हामी इक्वालिटी हेर्छौँ है। हामी को केटी हो को केटा हो हामी मतलब गर्दैनौँ, सबैजना समान हो हाम्रो लागि है। अलिक पछाडि मेरो ठुलो अनुहार
सबैलाई सम्मान गर्छौँ होइन। तपाईँको नारा के हो त त्यसो भए? स्लोगन शान्ति, सुरक्षा, समावेशी यस्तो के हुनु पर्यो नि त?
होइन, यो मेरो म राजनीतिक दल होइन, म राजनीतिक दल होइन, म स्लोगन बोकेर हिँड्नलाई म जे काम गर्छु त्यो नै मेरो स्लोगन हुन्छ।
दल होइन हो। वाह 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 वाह। ओके, भनेपछि उहाँ त छिटै अब नेता नै बन्नुहुन्छ जस्तो। राजनीतिमा आउँदिनँ भनेर त रवि लामिछानेले नि भनेको थियो नि फेरि।
होइन, राजनीतिमा आउँदिनँ भनेको छुइनँ मैले। म राजनीतिज्ञ जस्तो होइन, म एउटा राजनीतिज्ञ जस्तो,
पोलिटिकल कोट मिलाएको हेर न।
म राजनीतिक पार्टी जस्तो, मेरो खिची त राखेको छ नि होइन,
छ
म राजनीतिक पार्टी जस्तो स्लोगन बोकेर हिँड्ने मान्छे होइन। म जे काम गर्छु त्यो नै मेरो स्लोगन हुन्छ र परिस्थितिले जतातिर ढकेल्छ म त्यतितिर जाने मान्छे हो।
हो। ओके, लाउड। नयाँ नेताहरू जस्तो रवि लामिछानेलाई के भन्न चाहनुहुन्छ? आश थियो नि त हामीलाई त, अनि अहिले त उहाँ आफै के गर्दै के राजनीति के।
गल्ती नगरेको कोही पनि मान्छेहरू हुँदैन, सिधा कुरो होइन। अब उहाँले प्रयास गरिराख्नु भएको छ। अब यताउति तानतुन गर्ने खुट्टातानीहरू अरू अरू पार्टीका नि हुन्छन्, आफ्नैका नि हुन्छ नि भित्रभित्रै।
हाम्रो बाख्रा चोर भन्नुहुन्छ,
That's it.
बाख्रा चोरहरू छन् होइन संसदमा?
बाख्रा चोरहरू धेरै बाख्रा चोरहरू छन्। अब हुन त चोरले चोरलाई नै तान्ने, एउटा सहकारी चोरलाई बाख्रा चोरले नै तान्ने हो।
अहिले धोपिहाल्ला नि फेरि।
तानिरहेछ।
हुन त आफूले जस्तो त्यस्तैलाई तान्छ अरे कि त्यो जुन कुरा हामीले अहिले संसद भवनमा देख्न सक्छौँ।
त्यस्तै छ पोलिटिक्स पनि होइन।
लाइफ। अब हामीले प्रोग्रामहरू हजुर
अरू तपाईँ त अर्गनाइजर पनि हुनुहुँदो रहेछ। अब यहाँ अन क्यामेरा चाहिँ तपाईँले म विदेश जान्छु भन्न मिलेन होला, तर के विदेशको प्रोसेसिङ गर्दै हुनुहुन्छ कि के छ?
केही पनि गरिरहेको छैन।
हो, के पनि गर्नु भएको छैन? के लाग्छ तपाईँलाई, युथहरू नेपालमा बस्नुपर्छ होला कि विदेशै जानुपर्छ होला कि के छ?
अब यस्तो विदेश जाने सन्दर्भ अब पैसा कमाउनका लागि मनी माइन्डेड तरिकाले जान्छन् भनेपछि त्यो उनीहरूको आफ्नो लाइफ हो होइन। अब पढ्नका लागि जान्छन्, बेटर एजुकेसनका लागि जान्छन् भने त्यो पनि छुट्टै एउटा पार्ट छ होइन।
उनीहरूकै लाइफ हो।
अब उनीहरूले आफ्नो लाइफलाई, आफ्नो करियरलाई कहाँ बनाउन सकिन्छ, कसरी बनाउन सकिन्छ, कुन पार्टमा जाँदाखेरि आफ्नो फ्युचर उनीहरूले ब्राइट देख्छन्, त्यहीलाई लिएर चाहिँ अब आफूले कस्तो खालको डिसिजन लाग्छन्, या नेपालमा बस्छन् या विदेश जान्छन् भन्ने कुरा।
तपाईँको पर्सनल ओपिनियन, नेपालमै बसेको ठिक कि बाहिर गएको ठिक त?
नेपालमै मेरो पर्सनल ओपिनियन म दुवै भन्छु।
दुवै जान, दुवै गएको ठिक?
दुवै देश दुवै भनेको होइन कि म नेपालमा बस्ने पनि ठिक छ भन्छु, विदेश जान पनि ठिक छ भन्छु।
ए अनि यो त अनि भएन नि त, यो त उसको पाराको कुरा भयो नि त, कृष्ण कँडेलको पाराको कुरा भयो नि त।
कृष्ण कँडेलको पाराको कुरा होइन कि यो सपना ओलीको पाराको कुरा हो।
नाम तपाईँको शुभ नाम?
सपना ओली।
केपी ओलीको के पढ्नुहुन्छ तपाईँ?
केपी ओलीको म नातिनी पर्छु।
ठ्याक्कै। ओहो, घर कहाँ हो तपाईँको?
हजुर एकदम। रुकुम।
ए के, त्यसो भए त प्रचण्डसँग नजिक हुनुहुन्छ होला त।
प्रचण्डको एकदम प्रचण्ड जनार्दन के के भन्नुहुन्छ एकदम मस्त।
म एउटा सानो पोइन्ट राख्छु, लाइक कस्तो भने मलाई विदेश जान मन लागिरहेछ है। मैले इन्जिनियरिङ गर्दै थिएँ, लाइक मलाई फ्रस्ट्रेट भएर मैले इन्जिनियरिङ पनि छोडिसकेँ लगभग। अब मैले विदेश जाने रहर गरिरहेको छु भने एज अ फ्रेन्ड है, तपाईँ सेकेन्ड सेममा हुनुहुँदो रहेछ, एज अ फ्रेन्ड तपाईँले मलाई कसरी कन्भिन्स गर्नुहुन्छ होला?
म कन्भिन्स तपाईँलाई नजानु भनेर भन्दिनँ होइन, जानुस्, तर हजुर कुन माटोमा जन्मिनु भएको त्यो कुरा कहिले नबिर्सिनुहोस्।
ओके ओके
किन भन्दाखेरि अब हजुरको त आमा हो नि त नेपाल त, हजुरलाई यो धरतीमा कहाँनिर आउनुभयो त तपाईँ भन्दा नेपालमा आउनुभयो नि त।
एक्ज्याक्टली।
भनेपछि हजुरले हजुरको आमालाई छोडेर त जानु त हुन्न नि त। ल एक दुई दिनको लागि जानु होला, कतै जानु होला, तर अल्टिमेटली लास्टमा भनेको त आमाकै काख प्यारो हुन्छ नि त।
आमालाई बिर्सिएर चाहिँ ओके।
त्यसैले म चाहिँ के भन्छु, एज अ फ्रेन्ड भन्नुभयो हजुरले होइन, सजेस्ट गर्दाखेरि जानुस्, बाहिर जानुस्, तर मनमा के राखेर जानुस् भन्दाखेरि फर्केर आउँछु नेपाल, अनि नेपालकै लागि केही न केही चाहिँ गर्छु भनेर।
ओके, सो तपाईँहरूलाई के ब्याचलर्स गर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ कि तपाईँ त यहाँको पुरै हेडसेट हो जस्तो देखिनुहुन्छ?
हाम्रो सेठ उहाँ हुनुहुन्छ, उहाँ हामीलाई लिड लिएर आउनु भएको।
ए यो के को स्टल हो त? यो
त्यो हाम्रो चाहिँ न्यू समिट कलेजको स्टल हो। हामी चाहिँ यो विदेश पठाउने होइन, सबै युवाहरूलाई देशमै राखौँ, देशमै केही प्रगति गरौँ, हाम्रो देशलाई बाहिरको इन्कम ल्याऊँ भनेर हामीले IT पढाइरहेको छौँ हाम्रो न्यू समिट कलेजमा।
विदेश पठाउने हो यो पनि होइन? यो चाहिँ नेपालमै राख्ने? ए ओके ओके, भयो भयो, त्यो धेरै भन्नु पर्दैन। त्यसको लागि चाहिँ हाम्रो प्रोप्राइटरसँग कुरा गर्नुपर्छ है मेनली है। तपाईँ अब यहाँ मेन हुनुहुँदो रहेछ, सेठजी हुनुहुँदो रहेछ, स्पोन्सर गर्न चाहनुहुन्छ अरे।
तपाईँहरूको कलेज, तपाईँहरूको युनिभर्सिटीको बारेमा केही पनि भनाउन चाहनुहुन्छ भने प्लिज हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। ओके, सो अहिले चाहिँ हामी अहिले ल ल दामी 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 ल। अब भने हामी होइन ठिक छ। सो मुद्दामा एकैछिन कुरा गरौँ न त। तपाईँहरू लाइक तपाईँहरूको प्लान के छ त? तपाईँ नेपालमै बस भन्ने सजेस्ट गर्नुहुन्छ कि विदेश जाऊ भन्ने सजेस्ट गर्नुहुन्छ कि? ओके, वान वर्डमा नेपाल कि विदेश त?
नेपाल।
तपाईँ?
नेपालै पढ्दैछु।
तपाईँ? तपाईँ? होइन, यो सेठजीले राम्रै राम्रै तलब दिनुभएको छ जस्तो छ यिनीहरूलाई हो।
हामी चाहिँ विदाउट तलब।
ए, इन्टर्न हुनुहुँदो रहेछ बिचरा। ओए, तपाईँहरू त कस्तो मजाले एक्साइटिङ पारामा इन्गेजिङ तरिकाले गर्दै हुनुहुँदो रहेछ, त्यही भएर क्याच पनि भयो, हामी पनि आयौँ है। अनि त्यस पछाडि त्यो पैसा चाहिँ मेरो गोजीमा आइपुगेको छैन, त्यो पैसा चाहिँ मेरो गोजीमा
स्पोन्सर गर्नुपर्ने बेला भइसक्यो अब।
ए हो र, स्याड स्याड त्यही छ होइन, जस नेपालमै गर्ने भनेर गर्दै हुँदो रहेछ। एकचोटि त्यसको लागि चाहिँ धन्यवाद छ। उसलाई चाहिँ के कति पेमेन्ट दिएको छ कि छैन उसलाई चाहिँ?
होइन, म त्यतिखेर नभएको।
रमाइलोको लागि यतिको प्यासन चाहिँ फलो गर्नुपर्छ ब्रो है। ल एउटा के गीत जाओस् न त, अलिकति रमाइलो खाले क्या, मतलब मेन स्ट्रिम भन्दा बेग्लै। ओके, एनिथिङ तिम्रो क्रिएसन।
मेरो त क्रिएसन छैन।
क्रिएसन छैन। ओके, जे रमाइलो ओके
जे हुन्छ। ल हो त। बस सुन्दरी ठन्डी महिना जाडो छ, ए रातो निगाला चौरी परेछ।
अहिले त ब्याचलरसम्म यहीँ बस्छौँ, त्यो पछि अब पढाइ त्यही बाहिर विदेश जान्छ।
तपाईँ के गर्नुहुन्छ?
म त यहीँ बस्छु।
यहीँ बस्ने, नेपालै बस्ने। यता हाम्रो साथीहरू रिसाइरहेछ है। ए रहेन रहेछ रिसाएको, ऊ त हेर्दै रिसाए जस्तो देखिँदो रहेछ। ल छिरो छिरो केटाहरू, ल जाऊ जाऊ जाऊ, छिरो छिरो।
जय चन्द्र सूर्य।
Listen guys, I actually don't know the answer. I just came here to say that she is very cute.
धेरै धेरै धन्यवाद भाइ।